मलाई आज जनकपुरमा आउँदै गर्दा लागेको थियो सभा कस्तो होला, मधेसी जनताको हाम्रो पार्टी एकताप्रतिको प्रतिक्रिया कस्तो व्यक्त होला, राम्रो सहभागिता होला कि नहोला भन्ने मनमा प्रश्नहरू थिए। नेपालको क्रान्तिको इतिहासमा मधेसले 2007 साल वरिपरिदेखि आजसम्म पनि इतिहासका विभिन्न कालखण्डमा एउटा रेकर्ड बनाएको छ। मधेसले जहिले पनि परिवर्तनको पक्षमा, प्रगतिको पक्षमा र क्रान्तिको पक्षमा त्याग, तपस्या र बलिदानका कीर्तिमान कायम गरेको छ। मैले यहाँ बस्दै गर्दा सम्झिरहेको थिएँ 36 सालको ऐतिहासिक जनआन्दोलन, जसले त्यति बेला तथाकथित निर्विकल्प भनिएको पञ्चायतलाई विकल्पमा जान बाध्य पारेको थियो त्यो मधेसमा र यही जनकपुरमा भएको हजारौं हजारको सभाबाट नै मधेसी जनताले बाध्य पारेका थिए पञ्चायतलाई। मैले त्यो सम्झिरहेको थिएँ र आज फेरि यही जनकपुरको यो ऐतिहासिक प्राङ्गणमा तपाईहरुको यो विशाल उपस्थितिले के देखिएको छ भने अहिले पनि नेपाली जनताले क्रान्ति र आन्दोलनका बलमा जनयुद्ध र जनआन्दोलनबाट प्राप्त भएका उपलब्धि उल्ट्याउन खोज्ने प्रतिक्रियावादी र प्रतिगामी सत्य तत्त्वहरूलाई तपाईहरुले राम्रो सन्देश दिनुभएको छ। म एकचोटि फेरि मधेसी जनतालाई, तपाई यहाँ उपस्थित सम्पूर्ण आदरणीय दिदीबहिनी दाजुभाइहरूलाई हार्दिक अभिवादन भन्न चाहन्छु। तपाईहरु सबैलाई बधाई भन्न चाहन्छु। मधेसले जहिले पनि नेपालको इतिहासमा एउटा नयाँ मोड ल्याइदिने गरेको छ र आजको यो विशाल एकता सन्देश सभामा तपाईहरुको उपस्थितिले पनि देशभरि एउटा शक्तिशाली सन्देश प्रवाहित गरेको छ। अघि माधव कुमार नेपालजीले भने जस्तै धनगढी हुँदै, देउखुरी हुँदै पोखरा र विराटनगर पछिको जनकपुरको यो सभाले साँच्चै नै पहाड हिमाल देशभित्र र देश बाहिर पनि एउटा बलियो सन्देश तपाईहरुले प्रवाहित गर्नुभएको छ। हाम्रो पार्टी एकता एउटा वस्तुगत ऐतिहासिक आवश्यकता थियो भन्ने तपाईहरुको यो उपस्थितिले प्रमाणित गरेको छ र एउटा राम्रो सन्देश तपाईहरुले दिनुभएको छ। मैले धेरै भन्नु छैन। आज हामी नेपाली राजनीतिको, नेपाली समाजको एउटा विशिष्ट मोडमा, एउटा विशिष्ट क्षणमा छौँ। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेपछि केही सकारात्मक पहल गरिए तापनि भने जस्तो गरी नेपाली जनताको आवश्यकता, नेपालका किसानहरूको, मजदुरहरूको, मधेसीहरूको, आदिवासी जनजातिहरूको, मुस्लिमहरूको, थारूहरूको सबैको हित र आवश्यकता अनुसार काम हुन नसकेको कुरा र त्यसबाट भित्रभित्रै जनतामा र युवा पुस्तामा पनि असन्तुष्टि बलिरहेको कुरा जेनजी आन्दोलन गएको भदौ 23 र 24 गते जे देखियो त्यसले प्रमाणित गर्यो र हामीले त्यसपछि गम्भीर समीक्षा गरेर नयाँ तरिकाले हामीले रूपान्तरित हुनुपर्दछ र नेपाललाई फेरि नयाँ ढङ्गले अगाडि बढाउन हामीले आफैलाई बदल्नुपर्छ भन्ने निष्कर्ष सहित हामीले पार्टी एकताको एउटा अभियान सुरु गर्यौं र हामी आज जनकपुरको यो ऐतिहासिक नगरीमा मधेस प्रदेशको यो सदरमुकाममा हामी उपस्थित भएका छौँ। आदरणीय जनसमुदाय, मैले के कुरामा यहाँहरू सबैको ध्यान आकर्षण गर्न चाहन्छु भने मधेसले अहिले भर्खरै पनि परम्परागत तथाकथित समीकरणहरूको पछि नलागेर अहिले मधेस सरकार बनाउने बेलामा नेपाली कम्युनिस्ट पार्टी र मधेसवादी दलहरू र नेपाली कङ्ग्रेस समेत भएर यहाँ नयाँ सरकार बनेको छ र केही वर्षदेखिको तथाकथित समीकरण तोडिएको छ र नयाँ समीकरणको सुरुवात पनि मधेसबाटै भएको छ। म तपाईहरूलाई यस अर्थमा पनि बधाई भन्न चाहन्छु र यो मधेसबाट देखिएको यो सन्देश अब देशका बाँकी प्रदेशमा पनि अगाडि बढ्नेछ र एउटा नयाँ समीकरण र नयाँ परिवर्तनको चाहिँ प्रक्रिया अगाडि बढ्नेछ, यो विश्वास पनि म व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदाय, यति बेला हामी राष्ट्र निकै असहज परिस्थितिमा छ भन्ने महसुस गरेका छौँ। सायद तपाईहरूले पनि पक्कै पनि 24 गते भएको काठमाडौँ लगायत देशका विभिन्न भागमा भएका विध्वंसका घटनाहरू, त्यहाँ भएका हाम्रा ऐतिहासिक धरोहर जसरी खरानी भए, त्यो सबैले र केही समय नेपाल राज्य विहीनताको जस्तो स्थितिमा पुग्यो।
प्रचण्डले प्रचण्डले गाली लाग्ने गाह्रो भयो त।
केही घण्टामा नै नेपाल निकै निरीह जस्तो देखा पर्न गयो। यो हामी सम्पूर्ण स्वाभिमानी नेपालीहरूको निम्ति निकै चिन्ताको विषय पनि हो र यसको सामना गर्नको लागि अरू कुनै उपाय हामीसँग छैन।
बात पछ्याउन बसमै बातै खतम भयो।
आम नेपाली जनताको एक।